गर्दा पार्टी बाहिरबाट चाहिँ हामी एकदम सेलिब्रेटी जस्तो, हामीले यो समाजको सारा समस्या चाहिँ अब अलि छिट्टै चाहिँ हल गर्छौँ जस्तो हुन्छ नि, त्यो खालको।
उम्, उम्, उम्,
अनि पार्टीभित्र चाहिँ हामीले एकदम आज समाजमा जुन निराशा छ, जे छ, त्यसको कारण चाहिँ हामी जस्तो, किनभने पार्टी सारा केही नगर्ने पार्टी भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ, त्यस भएर मान्छे निराश भए जस्तो।
हो। उम्,
यो दुइटै कुरा चाहिँ, दुइटै कुराको भेट नभइकन, यसको सम्बोधन नभइकन चाहिँ हामीले आम समस्याहरू समाधान गर्न सक्दैनौँ। त्यस भएपछि यो एकदम हामीलाई भएको कारबाही चाहिँ एकदम व्यक्तिगत हो। त्यस्तो हुन त कारबाही व्यक्तिगत नै हो, तर यो कारबाहीको अर्थ राजनीति चाहिँ फेरि फरक छ।
उम्, उम्, उम्,
त्यसपछि हामीलाई अब जस्तो अब योबाट नि अर्को फर्दर कारबाही भयो भने के हुन्छ भन्ने प्रश्न चाहिँ मैले दिदीसँग चाहिँ भनेको छु।
उम्, हजुर।
भयो भने पनि हामी
होइन, तपाईँहरू पनि अर्को भीमरावल बन्न सक्नुहुन्छ नि त।
होइन, भीमरावल भीमरावल नै हो, म नै हो, बिन्दा पाण्डे बिन्दा पाण्डे नै हो।
हो, हजुर हजुर।
त्यस भएपछि के गर्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले अब कस्तो भने दिदी त रिटायर्ड हुने लाइफ उमेरतिरै पुगिसक्नुभयो, हाम्रोमा चाहिँ एकदम हुन्छ नि ओछ्यान नपरुन्जेल पोलिटिक्स नछोड्ने जुन छ त्यो चाहिँ हाम्रो दिदीले नि ब्रेक गर्नुहुन्छ, म नि ब्रेक गर्छु यो अहिले नै भने।
उम्, हजुर।
त्यसो भएपछि हामी पोलिटिक्स नै गर्छौँ, एमालेकै पोलिटिक्स गर्छौँ होइन, जहाँ जस्तो ठाउँमा
उम्, उम्। जस्तोसुकै कारवाही पनि फेस गरेर तर एमालेमै कटिबद्ध भएर लाग्ने।
जस्तो हामीले जेन्युन प्रश्न, जस्तो हामीले जे प्रश्न उठाएको हो त्यो प्रश्नलाई त समाजमा त तपाईँहरूले ठिक प्रश्न गर्नुभयो भनेर मलाई लाग्छ 95%ले भन्नुभएको छ।
हजुर। यहाँ पनि ऐक्यबद्धता जनाउन आउनु भएको छ।
यदि हामी बेठिक छौँ भने हामीलाई फेरि हामीसँगै काम गर्ने कमरेडहरूले अथवा बाहिरको नागरिक समाजले सबैले भन्दा हामी सच्चिन पनि तयार छौँ।
उम्,
त्यसपछि समाजको, राज्यको हुन्छ नि, राज्यको कानुनहरूलाई असर पर्ने गरी भएका निर्णयहरू अथवा कुनै घटनाहरू सबैको विषयमा हामी बोल्न छाड्दैनौँ।
उम्।
अब मान्छेहरूले भन्न चाहिँ म के अरे मेरो रगतमै एमाले छ, जन्मिँदै पार्टी पोलिटिक्स गरेको भन्छन्, म त्यस्तो भन्न चाहिँ चाहदिनँ।
तर यहाँनिर उषाकान्तजी एउटा मात्रै मैले यहाँ जोडिहालेँ, जस्तो तपाईँले अब विवादित व्यापारी मिनबहादुर गुरुङबाट सहयोग लिनु, एमाले पार्टी कार्यालय बनाउनु गलत हो भनिराख्दाखेरि अदालतमा पनि मुद्दा पऱ्यो।
तर
अदालतले त फेरि एमाले त्यो लिनुलाई अन्यथा लिएन नि फेरि, होइन? कसरी हेर्नुहुन्छ अदालतको त्यो रिट, त्यो सहयोगकै पक्षमा आयो नि जुन, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
कस्तो राजनीति होइन, राजनीतिक दल चाहिँ अदालतले निश्चित गरेर हुने होइन।
हजुर
अनि कस्तो राजनीतिक व्यवस्थामा अदालत कस्तो हुन्छ भन्ने चाहिँ थाहा छ, त्यसको व्याख्या चाहिँ नगरौँ।
हजुर।
अदालतप्रति हाम्रो भन्नु केही छैन, हाम्रो त पार्टीको नेतृत्वलाई भन्नु थियो, पार्टीलाई भन्नु थियो, हामीले भनेको छौँ।
अदालतले चाहिँ सदर गरिदियो नि त त्यो सहयोगलाई एक ढङ्गले भन्दाखेरि।
होइन, त्यो अदालतप्रति कुनै टिप्पणी छैन, हामीले हाम्रो पार्टीलाई भने हो, दललाई भने हो।
हजुर। हुन्छ, हाम्रो बिन्दाजीले अब केही आफ्नो कुरा राख्नु होला। जस्तो सुकै पार्टीले अब अरू फर्दर कारवाही गऱ्यो भने फेस गर्ने तयारीमा।
होइन, यो कारवाही फर्दरको कुरै नगर्नुहोस्।
हजुर
अहिलेकै यो कारवाही पनि यो चाहिँ गरी त हाल्यो भन्ने खालको स्थिति छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले पनि होइन यो फुकुवा हुन्छ कि बाँधिन्छ भन्ने खालको कुरा पनि छोडिदिउँ।
मान्छे फुकुवा हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
अब यो के हो भन्दा हामीले उठाएको कुरा ठिक हो कि होइन भन्ने खालको चाहिँ नि मूल कुरो हो।
हो
त्यसले गर्दाखेरि जे कुरो उठाइयो त्यो उठाएको कुरो अहिले पनि आम रूपमा पार्टी पङ्क्तिभित्रकै पनि अब जो साथीहरूले अब गरी त हाल्यो कारबाही भन्दा नि उहाँहरूको सानो आवाजमा सञ्जालमा चाहिँ नलेखा भयो भने चाहिँ कुरो त तपाईँहरूको ठिक हो, कुरो गलत हो भन्ने मान्छे मैले आजसम्म भेटाएकै छैन होइन।
हो
त्यसले गर्दा कुरो गलत भन्ने मैले अहिलेसम्म एकजना पनि मान्छे भेटाएको छैन। त्यसले गर्दा कुरो ठिक उठाइयो भनेपछि पार्टीले जे निर्णय गर्यो त्यो गलत निर्णय गर्यो त्यतिखेर गर्न समयको हिसाबले होइन। त्यस पछाडि चाहिँ त्यो के अरे जोसँग लिइयो त्यो लिएको व्यक्ति, अनि त्यस हामी अहिले जुन ठाउँमा छौँ, जे गरिरहेछौँ राज्यको होइन निकायबाट, यो सबै हिसाबले यो उचित थिएन। त्यसले गर्दा उठाएको कुरो ठिक हो भन्ने कुरोमा आजका मितिसम्म गलत भन्ने मैले मान्छे भेटेको छैन। अब जहाँसम्म तपाईँको अदालतले के गर्यो भन्दा हामी त लोकतान्त्रिक प्रक्रियाबाट नागरिकहरूको होइन मन र मत दुइटै जितेर अनि राज्य सत्तामा गएर अनि समाजको चाहिँ रूपान्तरण गर्ने र हामीले जुन बनाएको चाहिँ समाजवाद उन्मुख संविधान जुन छ अब ती कुराहरू कार्यान्वयन गर्ने भन्ने पार्टीले अदालतले रिट खारिज गर्यो कि गरेन भन्ने कुरो चाहिँ बोकेर गएर त जनताले भोट हाल्ने होइन होला नि त।
सही।
त्यसले गर्दा राजनैतिक दलहरूले भनेको चाहिँ आम नागरिकको मन र मत जित्ने खालको चाहिँ काम हो। अनिखेर नागरिकहरूले यसलाई चाहिँ ठिक भनेका छन् कि छैनन् भन्ने कुराबाट चाहिँ हामीले त्यसलाई चाहिँ चाहिँ नागरिकको मतबाट हेर्नुपर्छ भन्ने कुरा होइन। त्यसले गर्दा एउटा होइन, त्यसले कुरा छोड्नु, त्यसले गर्दाखेरि मेरो कुरा सक्दिनँ न तपाईँको कुरा भन्दा।
मान्छे विवादित व्यापारीबाट सहयोग लिने कदम सबैलाई गलत भन्ने लागेको छ, तर पार्टी नेतृत्वको विरुद्ध शिर उठाउन सकेका छैन, बोल्न सक्नु भएको छैन। हजुर, ठिक छ।
त्यसले गर्दा अब हामीले जसको बारेमा चाहिँ नि अब अहिले होइन सुशासनसँग जोडेर जुन कुरा उठाएका थियौँ, अहिले जुन व्यक्तिको बारेमा हामीले कुरा उठाएको थियौँ त्यही व्यक्तिको बारे त अहिले तत्कालै पनि सर्वोच्चले त एउटा अर्को निर्णय त गर्यो।
हो।
उहाँमाथि लागेको जुन आरोप हो त्यो आरोप ठिक थियो। त्यसले गर्दाखेरि उहाँले अहिले पनि अब राज्यलाई अदालतले तोकेको त्यो चाहिँ नि कर छलीको मुद्दामा 4 अरब 36 करोड रुपियाँ तिर्नुपर्छ भन्ने खालको कुरा त फैसला आइसकेको छ अहिले
कर हो
अन्तिम फैसला हो,
भर्खरै पनि, त्यो अन्तिम
हो।
उसले तिर्नुपर्छ।
फैसला हो। त्यसले गर्दाखेरि यो कुराले पनि हामीले उठाएको कुरा ठिक थियो भन्ने खालको कुरा तथ्यले प्रमाणित गर्दै गएको छ नि। त्यसले गर्दाखेरि अब यसमा चाहिँ भोलि 6 महिनापछि के हुन्छ होइन, 7 महिनापछि के हुन्छ, अहिले चिन्ता गर्नुपर्ने विषय नै होइन। मैले त त्यतिखेर पनि भनेको के भन्दा यदि हामीलाई कारबाही गरेर पार्टी चाहिँ अझै चाहिँ होइन फैलिन्छ भने, बलियो हुन्छ भने 6 महिना होइन 1 वर्ष पनि कारबाही भोग्न तयार छौँ त मैले त योभन्दा पहिले पनि भनेकै हो होइन।
बलियो
त्यसले गर्दाखेरि अब यो थप कारबाही भन्दा पनि अब यसलाई गरी त हाल्यो, अब कसो गर्ने होला भन्नेमा चाहिँ पार्टीको लिडरसिप छलफलमा छ जस्तो लाग्छ होइन। र अब हामीसँग अहिलेसम्मको होइन त्यो बोल नबोल भन्ने त छोडिदिनु न, त्यो अब उहाँहरूले बोल भनेर बोल्न सिकेकै होइन नि त हामीले।
तर पार्टी अध्यक्षले जथाभावी नबोल्नुहोस् भनिराख्नुहुन्छ नि बेला बेलामा, तर प्रधानमन्त्रीले। हजुर।
त्यसले गर्दा गलत कुरो बोल्न हुँदैन भन्ने कुरा हामीलाई सुरुदेखि नै हामीलाई होइन हाम्रो घर परिवारले पनि सिकाएको छ। त्यसले गर्दाखेरि गलत कुरो बोल्न हुँदैन।
प्राविमै सिकेको।
ठाउँहरू अभिव्यक्ति दिइराख्नु भएको छ, पार्टी नेतृत्वबाट अङ्कुश लाउने काम भएको छै भएको छैन, त्यसपछि चाहिँ अलिक कम बोल्नुहोस् है तपाईँहरू भनेर त्यस्तो।
फेरि मैले अघि दिइसकेको छु।
हस् thank you.
अरू साथीहरूबाट कोहीबाट प्रश्न?
ठिकै छ।
अब यो आज
अब यसमा एउटा कुरा के हो भने आज चाहिँ मैले अब हामीले अब यहाँ जो साथीहरू आउनुभयो उहाँहरूलाई चाहिँ नि अब on behalf of both of us होइन
Okay okay.
धन्यवाद पनि दिन चाहन्छु। र मूलत भनेको चाहिँ हामी अलिकति छलफल के गरिरहेको थियौँ भन्दाखेरि हिजो मौलिक हक लेखिराख्दाखेरि हामी त्यो कमिटीमा 42 जना थियौँ। अहिले भर्खर पनि हामीले यसो चाहिँ काउन्ट गर्दाखेरि अब 4-5 जना साथीहरू चाहिँ होइन बितिसक्नु भएछ भन्ने पनि लागिरहेछ। र अहिले साथीहरूको एउटा चाहिँ कुरा के छ भन्दाखेरि यो हामीले जे अभिव्यक्ति स्वतन्त्रताका कुराहरूदेखि लिएर यो सबै कुराहरू चाहिँ मौलिक हकमा लेखिएका कुराहरू पनि हुन्। त्यसले गर्दाखेरि राजनैतिक दल भनेको चाहिँ संविधानभन्दा माथि हो कि त्यो संविधान होइन मातहत हो भन्ने खालका कुरा पनि अहिले बहसको विषयहरू छन्। त्यसले अब अर्को चाहिँ नि संविधान संशोधनको कुरा पनि अहिले उठिरहेछ भने यो संविधान संशोधनको कुरा उठिराख्दाखेरिमै पनि मौलिक हक कार्यान्वयनको स्थिति अहिले के छ त? त्यसले गर्दाखेरि त्यो चाहिँ नि राज्यमा के छ, त्यो दलहरूभित्र के छ, किन भन्दा मौलिक हकमा लेखिएको कुरा चाहिँ हरेक नागरिकले प्राप्त गर्नुपर्छ भन्ने खालको कुरा मात्रै होइन, उसले त्यो अभ्यास पनि गर्नुपर्छ, कर्तव्य पनि पुरा गर्नुपर्छ भने त्यही चाहिँ नागरिकहरू मिलेर होइन त्यसलाई नै कार्यान्वयन गर्नको लागि चाहिँ बनेका त्यही मातहतमा बनेका राजनैतिक दलहरूभित्रै पनि लोकतन्त्रको स्थिति चाहिँ के छ त? हामीले यसलाई एउटा चाहिँ नि घटनाको हिसाबबाट लिएर समग्रमा पनि यसको बारेमा अलिकति छलफल गर्नुपर्छ कि। त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामी मौलिक हक समितिमा बसेर जसले हामीले मौलिक हक लेखेका थियौँ, अब हामीले चाहिँ त्यसको एकपल्ट चाहिँ समीक्षा पनि गर्ने हो कि भन्ने पनि हाम्रो बिचमा चाहिँ अहिले कुरा भइरहेको छ। त्यही सन्दर्भमा कुरा गरिराख्दाखेरि अहिले हामी त्यही समितिका यहाँ 4 जना साथीहरू पनि छौँ। त्यसपछि अब यो कुरा भनेको त नागरिक समाजसँग जोडेर जाने खालको कुरा हो, त्यही भएर नागरिक समाजका साथीहरू पनि हुनुहुन्छ भने यो हिसाबबाट चाहिँ अब हामीले अब त्यतिखेर पनि छलफल भएको र अहिले पनि के हो भन्दा नागरिकहरू जुन दिन सबैभन्दा बलियो हुन्छन् लोकतन्त्र त्यतिखेर बलियो हुन्छ र पार्टीहरूभित्रको आन्तरिक लोकतन्त्र जतिखेर बलियो हुन्छ त्यतिखेर चाहिँ नि के अरे दलहरू पनि बलिया हुन्छन्। र त्यसले गर्दाखेरि समाजमा भएका जो चाहिँ आन्तरिक लोकतन्त्र सहितको राजनैतिक दलहरू जब बलियो हुन्छन् त्यसपछि होइन समग्रता भन्दाखेरिमा राज्य बलियो हुन्छ भन्ने मान्यताका आधारमा अब हामीले चाहिँ होइन एउटा चाहिँ नागरिकहरू कसरी बलियो हुने, होइन दलहरूभित्रको लोकतन्त्र कसरी बलियो हुने, हरेक इन्डिभिजुअल नागरिकहरूलाई पनि लोकतान्त्रिक संस्कार सहितको नागरिकको हिसाबले कसरी चाहिँ हामीले होइन त्यो हिसाबबाट देख्न सक्छौँ भन्ने चाहिँ अब यो बहसको विषय भयो भने यो सबै कुरालाई बहस गरेर अगाडि लान सक्यौँ भने त्यसको अगाडि हाम्रो लागि हामीमाथि भएको कारबाही केही पनि होइन भन्ने लाग्छ मलाई। यो सुरुवात हो।
87 साल कुर्नुपर्छ अब संविधान संशोधन हुन त भन्नुभयो नि फेरि होइन पार्टी अध्यक्षले।
काङ्ग्रेस बिच्किन सक्छ फेरि।
त्यो के के हुन्छ भन्ने कुरो त छोडिदिउँ। एउटा कुरो मलाई सोध्नुहुन्छ नि, मैले धेरै ठाउँमा भनेको, हामीले अहिले संविधान चाहिँ सङ्ख्या पुर्यायो भने पनि त्यहाँ सङ्ख्या पुगेको आधारमा चाहिँ संविधान संशोधन गर्न सक्दैनौँ भन्ने लाग्छ। किन भन्दा संविधान सभा होइन, त्यो छोडिदिनुहोस् क्या, त्यो पनि त्यो सङ्ख्या त्यो राष्ट्रिय सभाको सङ्ख्या पनि छोडिदिनुहोस्, प्रतिनिधि सभाको सङ्ख्या पनि छोडिदिनुहोस्।
राष्ट्रिय सभा माओवादी फेरि ठुलो दल।
मैले बुझेको कुरा के हो भन्दाखेरि हामीले संविधान सभाबाट बनाएको संविधान यदि संशोधन गर्नुपर्ने विषयहरू छन् भने ती विषयहरू निर्वाचनको बेलामा नागरिकको बिचमा मुद्दा बनाएर लैजानुपर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रा चाहिँ दलहरूले यो विषयमा चाहिँ अब संशोधन गर्नुपर्ने स्थिति के छ, अब हाम्रो पार्टीको पोजिसन यो हो, त्यसले गर्दा यो पोजिसन राखेर चाहिँ हामी अब आउने निर्वाचनमा चाहिँ गइसकेपछि त्यो कुरालाई नागरिकहरूले अनुमोदन गरेर जब जिताउँछन् नि त्यतिखेर चाहिँ संशोधन गर्ने, त्यो चाहिँ हाम्रो संविधान सभाले बनाएको संविधान संशोधन गर्ने ठिक प्रक्रिया हो। होइन, अब 47 सालको जस्तो एउटा चाहिँ नि आयोगले बनाएको राजाले घोषणा गरेको हो भनेदेखि चाहिँ यो निर्वाचितहरू मात्रै बसेर मुद्दै नबनाइकनै नि संशोधन गर्न सकिन्थ्यो होला। तर यो नागरिकहरूको प्रतिनिधि संविधान सभाले बनाएको संविधान भएको कारणले संशोधन गर्नुपर्छ। तर त्यो संशोधनको कुरा त्यो चाहिँ त्यो मुद्दा जनअनुमोदित हुन जरुरी छ भन्ने लाग्छ।
तर अनुमोदित हुनु पर्यो।
त्यसले गर्दाखेरि अब यो 85, 86, 87, 88 कति हुन्छ भन्ने खालको कुरा चाहिँ त्यतिखेरको परिस्थितिले देखाउँछ। अहिले निर्वाचित भएको चाहिँ जुन हाम्रो होइन यो सङ्घीय संसद छ, यो निर्वाचनको बेलामा संविधान संशोधन गर्ने के के विषयमा हो, किन हो भन्ने खालको कुरो कुनै चाहिँ चर्चै
एउटा मात्रै प्रश्न विद्या, त्यो भीमरावलको कारवाहीको विषयमा चाहिँ के छ यहाँको धारणा?
अब हुनु हुँदैन थियो। किन भन्दा यो सदस्यबाट पनि हटाउने भन्ने कुरो, यो सदस्य चाहिँ नि अरू कसैले दिएको होइन, उहाँले 50 वर्ष 55 वर्ष त्यो पार्टीमा चाहिँ लगानी गरेर आर्जित गरेको चाहिँ त्यो उहाँको पहिचान हो।
हो हो,
कसैको पनि पहिचान खोस्ने कुरो कसैलाई पनि अधिकार छैन भन्ने लाग्छ।
पार्टीले कारवाही फुकुवा गर्दा राम्रो हुन्छ है, पार्टीको हितका लागि।
अब त्यो के के गर्छ त अब हेर्दै जाउँ न, राम्रो हुन्छ त सबैले भनेका छन्, अब त्यसमा फेरि दोहोऱ्याउनु पर्ने कुरै भएन।
हजुर हुन्छ।
र कसैले पनि सदस्यबाट निकाल्यो भनेर म त्यो सदस्य हो कि होइन भन्ने खाले होइन भन्ने हिसाबले भन्नु पनि जरुरी छैन भन्छु म चाहिँ। जस्तो मलाई तपाईँले सोध्नुभयो भने मलाई यो पार्टीको कोही पनि मान्छेले सदस्यताबाट निकाल्यो भनेर म चाहिँ यो सदस्य हो कि होइन भन्दिनँ। किन भन्दा यो मेरो आर्जन हो, मैले 4 दशकभन्दा बढी लगानी गरेर आर्जन गरेको चाहिँ मेरो पहिचान हो।
भनेपछि भीमरावललाई पनि म नेकपा एमालेको नेता हो भन्ने त्यो पाउनुहुन्छ है, गर्वका साथ भन्न पाउनुहुन्छ भने।
उहाँले भन्न पाउनुहुन्छ, अब उहाँले चाहँदाखेरि भन्न पाउनुहुन्छ भन्छु म चाहिँ।
हजुर हस् हुन्छ।
अब यो के अरे यस्तो खालको घटनाहरूले चाहिँ पछाडि हुन्छ नि साइकोलोजी, नेताहरूले चाहिँ अहिले नै हामीले सुरुमै एक दुईजनालाई कारवाही गरेनौँ भने अरू थप भएर आउन सक्छन्, विद्रोह हुनसक्छ भन्ने हिसाबले पनि कारवाही गराएको हुनसक्छ। त्यसरी त्यस कारण यो फरक मतहरूलाई दबाउने खालको जुन राजनीति दलभित्र चलिरहेको छ त्यसलाई हामी सबैले डिस्करेज गर्नुपर्छ। राजनीतिक दलभित्र फरक भिन्न मत राख्न पाइन्छ, बोल्न पाइन्छ, यो वैयक्तिक स्वतन्त्रताको हक संविधानले पनि दिएको छ।
के भन्नु
त्यसलाई गर्नको लागि चाहिँ अब जुन खालको साँगुरो।